दमौली स्थित निर्मल उच्च माध्यमिक विद्यालयमा कक्षा 9 मा अध्ययनरत रहँदादेखि नै सोलर प्रविधि मार्फत खोज अनुसन्धान गर्दै आएका विकल्पले अहिले नेपालमै पहिलो पटक सोलर प्यानल राखी स्कुटर सञ्चालन गर्ने प्रविधिको विकास गरेका छन्। पेट्रोल बिना चल्ने स्कुटरमा जडान गरिएको दुईवटा सोलर प्यानलद्वारा ब्याट्री चार्ज गरी 60 किलोमिटरसम्म माइलेज दिने प्रविधिको विकास भए पनि अहिले प्रविधि जडान गरिएको स्कुटर लगायतका सामग्री पुराना भएकाले 6 घण्टा चार्ज गर्दा करिब 40 किलोमिटरसम्मको माइलेज दिने अनुसन्धानकर्ता विकल्प ढुङ्गानाले बताएका छन्।
यसले चाहिँ यसको म्याक्सिमम स्पिड भनेको 35 किलोमिटर र यदि हामीले 6 घन्टा चार्ज गऱ्यौँ भने चाहिँ यसले हामीलाई 60 किलोमिटर दिन्छ। तर यसको यो अब हामीले पार्ट पूर्जाहरू सबै पुरानो युज गऱ्यौँ, जसमा सबै फ्रिक्सन र बढी युज भएको फ्रिक्सनकै कारणले गर्दा यसको पुरै सिस्टमहरू अलि काम नलाग्ने भइसकेको छ र 40%सम्म चाहिँ यसले युज 40 किलोमिटर चाहिँ दिन सक्छ यसले 6 घन्टा चार्ज गर्दा। अहिले
आफूले नयाँ काम गर्न चाहे पनि राज्यले सहज वातावरण नबनाएको गुनासो विकल्पको छ। त्यसो त आफ्नो अनुसन्धानबारे विकल्पले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर समेत जानकारी गराएका छन् भने उनले विकास गरेको प्रविधिको विज्ञान मन्त्री शिवलाल थापाले शुभारम्भ नै गरे पनि आवश्यक सहयोग नपाएको बताएका छन्। वातावरण मैत्री रहेको यो स्कुटरमा कैलालीका सुमन पौडेलको सहयोगमा डिस्प्ले फङ्सन जडान गरिएको छ। स्कुटरको डिस्प्लेमा location view, temperature display, humidity display, air pressure लगायतका एन्ड्रोइड मोबाइलका फङ्सनहरू फिट गर्न सकिने प्रविधिको विकास गरिएको ढुङ्गानाको दावी छ।
यसमा एडभान्स फिचरहरू जस्तै यो एरियाको टेम्परेचर, यो एरियामा पानी पर्न सक्ने सम्भावना, घामको रेटिङ, ती तिनवटा सिस्टम चाहिँ हामीले लगभग लगाइसकेका छौँ। र आगामी दिनमा यदि हामीलाई कुनै सरकारी निकायबाट यदि हामीलाई सहयोग मिल्यो भने यो अहिलेको एन्ड्रोइड मोबाइलमा हुने हामीले 6-7वटा सिस्टम लगाउँदैछौँ, जस्तै यो एरियाको altitude, temperature, humidity, GPS location, global position system, जसले गर्दा हाम्रो यो बाइक स्कुटर चोरी हुने समस्या धेरै नै कम हुन्छ। सहयोगको नाममा त मात्र आश देखाइएको छ र आश देखाएर निराश बनाएर मात्रै छोडिएको छ।
विकल्पले 13,000 रुपैयाँमा ब्याट्रीबाट चल्ने सेकेन्ड ह्यान्ड बाइक खरिद गरी त्यसमा अगाडि र पछाडि दुईवटा सोलर प्यानल किनेर फिट गरेका छन्। यो प्रविधिको विकास गर्न उनले करिब 50,000 रुपैयाँ खर्चिएको बताएका छन्। लामो समय खर्चिएर विद्यालय जाने विद्यार्थीहरूका लागि लक्षित गरी कम लागतमा सौर्य ऊर्जा प्रविधिको प्रयोगबाट विद्यार्थीले नै सञ्चालन गर्न सक्ने बाइकको विकास गर्ने सोचका साथ अगाडि बढ्दा आफू सफल भएको उनको दावी छ। यो प्रविधिलाई थप विकास गर्न आवश्यक सहयोग पाए अझै राम्रो बनाउन सक्ने उनले बताएका छन्।
जसले घामकै ऊर्जा युज गर्छ र विद्यार्थीलाई युज हुन सक्छ एकदम न्यून खर्चमा। त्यसैको लागि म 9 कक्षादेखि नै लागिरहेको थिएँ र अहिले आएर चाहिँ म सफल हुन्छु। र अझै पनि त्यस्तो खुसी चाहिँ छैन, किनभने मेरो सोच चाहिँ म एउटा सोलरबाटै चल्ने मान्छेको फुल एट्र्याक्सन दिन सक्ने एउटा यस्तो हाउसिङ भएको सोलर स्कुटी वा एउटा बाइक बनाउँछु भन्ने प्लानिङ थियो। तर अहिले हाउसिङ पुरा छैन, सोलरबाट राम्ररी घुम्न सक्दैन। केही सक्सेस भएको छु तर पुरा सक्सेस भएको छैन, त्यही भएर त्यति विधि खुसी चाहिँ लागिसक्यो। यो देशमा विकल्प म जस्ता विकल्प धेरै छन्। यदि यो देशको सरकारले म एउटा विकल्पको लागि केही गरेन भने पनि आगामी दिनमा कयौँ विकल्पहरू जन्मिनेछन्, ती विकल्पहरूको लागि सरकारले केही गरिदियोस् भन्ने चाहन्छु।
पटक पटक ऊर्जा र इन्धन सङ्कट भोग्दै आएका बेला आफूसँग भएको सिप, प्रविधि र स्रोतलाई उपयोग नगरी इन्धनको पछाडि मात्रै कुद्ने प्रवृत्तिको अन्त्य गर्न ढुङ्गाना जस्ता युवा वैज्ञानिकले आविष्कार गरेका प्रविधिलाई प्रयोगमा ल्याउन राज्यले समयमै ध्यान दिनुपर्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि तनहुँबाट नारायण खड्काको।